दिन समयको लागि। अनि जुन शिक्षाहरू आज हेर्दैछौँ हामी, पवित्र आत्मा यो शिक्षामा तपाईँले काम गर्नुहोस्। तपाईँले दिनुभएको यो वचनको शिक्षामा गहिरो कुरा ल्याउनुहोस्, ताकि हामी सबैले यो कुरालाई जानेर बुझेर हाम्रो जिन्दगीमा अघि बढाउन सकेका हौँ। हामी यही प्रार्थना गर्छौँ, आशिष गर्नुहोस् यीशु तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। हालेलुया। आज मैले तपाईँहरूको बिचमा ल्याएको वचन चाहिँ के छ भन्दाखेरि, पश्चाताप आशिषको लागि, बुझ्नुभयो नि? मतलब पश्चाताप गर्नुहोस् ताकि हामी आशिषमा बढ्न सकौँ भन्ने कुरामा। अनि जुन कुरा मैले आज तपाईँहरूको बिचमा ल्याएको यो के हो भन्दा, म प्रार्थना गर्दै थिएँ यो हप्ताहरूमा वचन प्रचार गर्नुको लागि। अनि मैले प्रार्थना गर्दै गर्दा मलाई प्रभुले एउटा मिठो कुरा के गराउनु भयो भने पश्चाताप गर्नु, पश्चाताप, बुझ्नुभयो नि? अब पश्चाताप चाहिँ कस्तो भन्दाखेरि, पश्चाताप गरेर चाहिँ आशिषको कुरामा चाहिँ फेरि जाने कुरामा तपाईँले यो नसोच्नुहोस् फेरि पास्टर बाबुले पश्चाताप भन्नु बित्तिकै अब पापको पश्चाताप भन्ने कुरामा फेरि एकैचोटि त्यसमा मात्र नजानुहोस्। हाम्रो नेपालीको चाहिँ के सोचाइ छ भने पहिलेदेखि नै पश्चाताप भन्नु बित्तिकै ओहो मैले के के पाप गरेँ, के के गल्ती गरेँ, के के अधर्म गरेँ, नर्कै जान आँटे म टाइपको भन्ने हुन्छ क्या, बुझ्नुभयो नि? पश्चाताप भन्नु बित्तिकै चाहिँ नर्क जाने कुरादेखि मात्रै जोगिने कुरालाई चाहिँ पश्चाताप भन्ने कुरा गर्छ। हाम्रो नेपाली त्यो एउटा सोच छ, उहिलेदेखि बसिआएको सोच। पश्चाताप गर्नुपर्छ भन्नु बित्तिकै चाहिँ के हुन्छ भने, कसैले यदि पश्चाताप भन्ने कुरा ल्याइदियो भने र सुन्यो भने चाहिँ एउटै मात्र मनमा हाम्रो के आउँछ भने पहिलेदेखि नै बसेको पाप गर्यो। कस्तो पाप? पुरै खत्तमै खत्तम, यो चाहिँ एकदमै काम नलाग्ने खालको छ भन्ने टाइपको भइहाल्छ। तर मैले जुन तपाईँलाई आज यो पश्चाताप भन्ने कुरा ल्याएको छु, रिपेन्ट भन्ने कुरा ल्याएको छु, त्यो आशिषको लागि भन्ने कुरा, यो चाहिँ कस्तो खालको कुरा मैले तपाईँलाई ल्याएको भन्दाखेरि आज म तपाईँलाई स्पेसल पहिले पश्चातापको अर्थ बताउन चाहन्छु। सबैभन्दा पहिले बाइबल अनुसार, परमेश्वरको वचन अनुसार पश्चाताप भन्ने शब्द के हो त? आखिरमा पश्चाताप गर्नुको अर्थ चाहिँ के हो त? म तपाईँलाई सबैभन्दा पहिले बताउन चाहन्छु। त्यो के हो भन्दाखेरि ग्रिक भाषामा तपाईँले हेर्नुभयो भने पश्चाताप भन्ने कुरालाई मेटानोया भन्छ, बुझ्नुभयो नि? ग्रिक भाषामा मेटानोया भन्छ। यो मेटानोया भन्ने शब्द चाहिँ कस्तो हुन्छ भने यसको अर्थ चाहिँ हामीले बुझ्यो भने ग्रिक भाषामा चाहिँ यसको अर्थ के हुन्छ भने तिम्रो मन परिवर्तन गर्दै भन्ने जस्तो बुझ्छ, बुझ्नु नि? जस्तो जिन्दगीमा अघि बढ, मन परिवर्तन गर्दै बढ है, तिम्रो मनको परिवर्तन गर, यसको अर्थ हुन्छ। माइन्डलाई चेन्ज गर्दै बढ, माइन्डलाई चेन्ज गर, तिम्रो मनलाई तिमीले परिवर्तन गर्दै हिँड्नुपर्छ भन्ने कुरा बचाउँछ। के हुन्छ? मनको परिवर्तन। र यही शब्दलाई फेरि यो पश्चाताप भन्ने शब्दलाई हिब्रू भाषामा हामीले हेऱ्यो भने यसको उच्चारण यसरी हुन्छ, शुभ मात्र हुन्छ। शुभ, SHUB, शुभ, बुझ्नुभयो नि? हिब्रू भाषामा। र यसको अर्थ चाहिँ के हुन्छ भने तिमी जुन एउटा के भनौँ डिरेक्सनतिर, एउटा जुन डाइरेक्सनतिर, एउटा जुन त्यो सिधा हिँडिरहेको छौ, त्यो कुरालाई चाहिँ तिमीले के गर्नु भन्दाखेरि त्योबाट फर्किनु, बुझ्नुभयो नि? तिम्रो हिँडिरहेको यात्राबाट तिमी फर्किनु, तिमीले चलाइरहेको कदमहरू तिमीले मोड्नु, घुमाउनु भन्ने कुरा बुझाउँछ यसले चाहिँ। त्यसको अर्थ के हो भन्दाखेरि म यता गइरहेको छु, सुई सुई जाँदैछु, ओहो हुँदैन, यो गल्ती छ, यो नराम्रो छ, म फर्किनु पर्यो, बुझ्नुभयो नि? मैले अर्कोतिर बाटो लिनु पर्यो। यो सुपको अर्थ चाहिँ यही हुन्छ कि हिब्रू भाषामा कि तिम्रो पाइलाहरूलाई, तिमी हिँडिरहेको त्यो यात्रा गरिरहेको कुराहरूलाई चेन्ज गर्नुपर्छ, तिमी हिँडिरहेको बाटोहरूलाई परिवर्तन गर। त्यसको अर्थ के हो भन्दाखेरि तपाईँले बुझ्दाखेरि चाहिँ ग्रिक भाषामा र हिब्रू भाषामा भनेको अर्थलाई बुझ्नु भने एउटै कुरा हुन्छ, तिम्रो मनको परिवर्तन गरेर तिम्रो हिँड्ने जिन्दगीको पाइलाहरू, यात्राहरू, तिमीले सोचेको कुराहरू तिमीले परिवर्तन गर्नु जरुरी छ। आमेन। त्यही कारण पश्चातापको अर्थ के हो? तिम्रो मनको परिवर्तन गर। पश्चातापको अर्थ के हो? तिम्रो हिँड्ने पाइला परिवर्तन गर, तिमीले बढाइरहेको कदमहरूलाई चेन्ज गर। पश्चातापको अर्थ चाहिँ हो। मैले तपाईँलाई आज किन यो पश्चातापको अर्थ भन्दाउँदैछु भन्दाखेरि, किनभने मैले तपाईँलाई के भन्नु खोजेको भने यो होइन कि पापको पश्चाताप गर्नुहोस् भन्नु खोजेको होइन मैले तपाईँलाई। हामी सबैले पापको पश्चाताप गरिसकेका छौँ र हामी धर्मी भइसकेका छौँ। तर पश्चाताप गरेर धर्मी भए तापनि हामी ख्रिस्टमा बढ्दै जाँदा पनि कतिचोटि हाम्रो कदमहरू यस्तो हुन्छ कि प्रेजन हामीले चालिरहेको डिसिजनहरू, हाम्रो मनको परिवर्तनहरू भइरहेको हुँदैन क्या। हामीले चालिरहेको कदमहरू कतिचोटि सही हुँदैन क्या प्रेजन, बुझ्नुभयो नि? हामीले लिइरहेको निर्णयहरू सही हुँदैन प्रेजन। अनि जुन कुरामा चाहिँ हामी फर्किनु जरुरी छ, जुन कुरामा चाहिँ हाम्रो मनको परिवर्तन गर्न हामीले जरुरी छ, जुन कुरामा चाहिँ हाम्रो पाइलाहरू, हाम्रो कदमहरूलाई हामीले घुमाउनु जरुरी छ प्रेजन, मोड्न जरुरी छ। कतिचोटि मान्छेहरूले तपाईँले सुन्नुहुन्छ, क्रिस्चियन त भयो, खोइ आशिष त पाएको छैन भन्ने नि हुन्छ मान्छेहरू, हुन्छ त, खोइ के भयो त, जस्तो तस्तै छ त होइन जिन्दगी भन्ने हुन्छ मान्छेहरू, धेरै हुन्छ, मैले सुनेको छु।
क्रिस्चियन चाहिँ भयो, कतिले त भन्छ क्रिस्चियन भएपछि आशिष पाउँछ होइन, यो हुन्छ, ए राम्रो हुन्छ, जस्तोको त्यस्तै छ जिन्दगी भन्ने मान्छेहरू पनि धेरै हुन्छ। कतिचोटि त्यो सोच पनि मान्छेलाई आउँछ। तर म तपाईँलाई भन्छु, मानिसले आशिष नपाउनु, आशिष भन्नु बित्तिकै फेरि हाम्रो मान्छेको के आउँछ भने गुडुङ धन सम्पत्ति आउनु, हुर हुर बढ्नु होइन, पैसा कमाउनु, त्यो मात्रै सोचिहाल्छ क्या। तर म त्यो मात्र भन्दिनँ आशिष चाहिँ प्रयोजन, बुझ्नु नि। तपाईँ अहिलेसम्म स्वस्थ हुनुहुन्छ, आशिष हो, याद गर्नुहोस् प्रयोजन। तपाईँ अहिलेसम्म एकदम शान्तिमा हुनुहुन्छ, त्यो आशिष हो। तपाईँको परिवारमा बिग्रिरहेको कुराहरू थियो होला, अहिले मिल्दै मिल्दै आएको छ, राम्रो भइरहेछ, आशिष हो त्यो। आमेन। तपाईँको परिवारमा शान्ति छ, छोराछोरीहरू अस्तिसम्म बिग्रिरहेको थियो, टेन्सन भएको थियो, अब राम्रो भएको छ, तपाईँलाई ढुक्क भएको छ, आशिष हो यो प्रयोजन। आमेन। तपाईँको बुवा आमामा नराम्रो थियो, अहिले फेरि राम्रो हुँदै आएको छ, यो आशिष हो प्रयोजन। तपाईँले अस्तिसम्म काम पाएको थिएन, आज काम पाएर एउटा काम भयो भने गर्दै हुन्छ, आशिष, सब एभ्रिथिङ आशिष हो प्रयोजन, एभ्रिथिङ। तपाईँको जीवनमा खतरा एक्सिडेन्टहरू होला, के होला, तपाईँ जोगिनु भयो, आशिष हो यो पनि प्रयोजन। आमेन। यो हो आशिष प्रयोजन। त्यही कारण म तपाईँलाई के भन्छु भने, मैले तपाईँलाई मान्छेको सोच त्यो हुन्छ, तर मेन कुरा के हो थाहा छ? तपाईँलाई मैले बताउन चाहेको कुरा, त्यो परमेश्वरको आशिष तपाईँले लिनको लागि तपाईँको पाइलालाई तपाईँले मोड्न जरुरी छ प्रयोजन। तपाईँले बढाइरहेको कदमहरूलाई तपाईँले फिर्काउन जरुरी छ प्रयोजन। तपाईँले हिँडिरहेको यात्राहरूलाई तपाईँले फेरि ओहो यो गलत छ भने मैले यसलाई सजिलो बनाउनुपर्छ, के भन्छ राम्रोतिर लानुपर्छ भनेर तपाईँले सजग यात्रामा बढ्नु जरुरी छ। त्यसलाई पश्चाताप गर्नु भन्छ प्रयोजन। तपाईँको मनको परिवर्तन गर्नु, तपाईँको निर्णय परिवर्तन गर्नु, तपाईँको के भनौँ, तपाईँले हिँडिरहेको डाइरेक्सनहरू, त्यो यात्राको त्यो कदमहरूलाई तपाईँले मोड्नु प्रयोजन, त्यो जरुरी छ। आमेन, आमेन। त्यो हो पश्चाताप भनेको। सो आज मैले तपाईँलाई बताउन चाहेको यो पश्चाताप चाहिँ मेन के हो थाहा छ? तपाईँको मनको परिवर्तन हो। तपाईँको मनको परिवर्तन, तपाईँको सोचाइको परिवर्तन, तपाईँले चलाइरहेको कदमको परिवर्तन हो प्रयोजन। आमेन। अनि म आज तपाईँलाई एउटा कुरा यो पश्चातापको कुरामा लाँदै गर्दाखेरि बाइबलको केही भर्सबाट म तपाईँलाई पढ्दै केही कुराहरू बताउन चाहन्छु। हामी हेरौँ हितोपदेशको पुस्तक, हामी हेरौँ 28:13 यहाँ के भन्छ भने, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ अरे। के अरे? जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। अब पाप स्वीकार गर्नु भन्नु बित्तिकै यो होइन कि फेरि मैले तपाईँलाई भन्नु खोजेको तपाईँले गर्दै गरेको पाप के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, त्यो टाइपमा जानु खोजेको होइन मैले, बुझ्नु नि। पुरै त्यो एकदम पाप भन्नु बित्तिकै हामीलाई माइन्डमा आउँछ नि उहिलेदेखि हालिदिएको त्यो टाइपको भन्नु। मैले तपाईँलाई भन्दै गरेको के भने तपाईँले स्वीकार्नु पऱ्यो कि तपाईँको कदम, तपाईँले गरिरहेको योजना, तपाईँको मनले लिइरहेको कुराहरू तपाईँले स्वीकार्नु पऱ्यो क्या। जस्तो ओहो हिँड्दैछु यो बाटो ठिक छैन, तपाईँले त्यसलाई फर्किनु पर्यो। पश्चाताप भनेको त्यही हो। र यहाँ बाइबलले के भन्छ भने जसले स्वीकार गर्छ उसले गरेको पापहरू, तपाईँको मनको परिवर्तनलाई तपाईँले स्वीकार गर्नु पर्यो। This is wrong भने this is wrong, मैले गरिरहेको पाइला, बढाइरहेको कदमहरू गलत छ, मैले हेरिरहेको कुरा, खाइरहेको कुरा गलत छ, म गइरहेको ठाउँ र मैले गरिरहेको कामहरू गलत छ भने तपाईँलाई हुन्छ भने तपाईँको त्यो स्वीकार गर्नु पर्यो प्रयोजन। यसले त्यही भन्छ, जसले हेर्नुहोस् है आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ प्रयोजन, जसले ती स्वीकार गर्छ, तपाईँले गरिरहेको कदमहरू गलत छ भन्ने कुरा जसले स्वीकार गर्छ र त्यसलाई त्याग्छ, अर्थात् त्यो हिँडिरहेको कुरालाई उसले त्याग्छ स्वीकार गरेर, अनि ऊ फर्किन्छ। यहाँ के भन्छ भने त्यसले कृपा पाउँछ। त्यसले के पाउँछ? कृपा पाउँछ प्रयोजन। बाइबलमा नि प्रयोजन हराएको उडन्ते पुत्र छ नि, म तपाईँलाई बताउन चाहन्छु, हराएको छोरा, उडन्ते पुत्र होइन। त्यो हराएको छोराले नि उसको मनमा सुरुमा के सोच्छ थाहा छ? म सम्पत्ति लिन्छु, म जान्छु, बुझ्नुभयो नि। अनि उसको निर्णय के हुन्छ? उसको मनमा निर्णय भन्दाखेरि अब म लिन्छु, म हिँड्छु। उसले सम्पत्ति माग्छ, सम्पत्ति पाउँछ, अनि ऊ हिँड्छ। सम्पत्ति सक्छ, सकिन्छ, सबै भइन्जेल त मोज मस्ता होइन, सबै गर्छ, सक्यो। बिजोक हुन्छ उसको जिन्दगीमा, गाह्रो हुन्छ, साह्रो हुन्छ, सुँगुरको चारो खानु पर्यो, अनि त्यही सुँगुरसँग सुतेर बस्नु पर्यो। हेर्नुहोस् है, त्यो जिन्दगीमा हुन्छ। अनि उसको त्यति बेला बाइबलले भन्छ उसको चेत खोलिन्छ, होस आउँछ। अर्को भाषामा भनौँ, उसले जुन कदममा हिँडेको थियो नि प्रेजन, त्यति बेला उसको मनमा त्यो चेतना आउँछ, उसको मन त्यति बेला परिवर्तन हुन्छ। उसले त्यति बेला त्यो कुरालाई महसुस गर्छ अनि उसले के भन्छ थाहा छ? म मेरो बाबाको घरमा फर्केर जान्छु। उसले त्यति बेला के भन्छ भने, म मेरो बाउको घरमा प्रशस्त खानेकुरा छ, मेरो नोकर चाकर छ मेरो बाउको, उनीहरूले खान्छ मैले भन्दा राम्रो कुरा, राम्रो जिएको छु उनीहरू नोकर भएर पनि, म त्यस्तो मान्छेको छोरा हुँ त आज म यो कुरामा छु। अनि उसले भन्छ, म बाउकहाँ गए जान्छु। हेर्नुहोस् है, म बाउकहाँ जान्छु र बाउलाई भन्छु मलाई पनि नोकरै बनाउनुहोस्, म छोरो भनिने त योग्य छैन, मैले त्यो अधिकार त्यागिसकेँ, हराइसक्यो, तर मलाई नोकर बनाउनुहोस्, ताकि एटलिस्ट उसको मनमा के छ भने उसको मन परिवर्तन हुँदाखेरि एटलिस्ट म राम्रो खाना पाउँछु, एटलिस्ट म राम्रो जिन्दगी जिउन पाउँछु, मेरो नोकरहरूले त्यो मेरो बाउको नोकरहरूले जिएको जस्तो जिन्दगी, एउटा राम्रो जिन्दगी त म जिउन एटलिस्ट सक्छु नि त। ऊ छोरा हुन्छु भनेर जाँदैन क्या प्रेजन, ऊ छोरा बनिनु छ भनेर पनि जाँदैन, तर उसले स्वीकार गर्छ कि what I was, that it's terrible mistake भन्ने हुन्छ क्या उसलाई। जुन म थिएँ, जुन मैले निर्णय गरेँ होइन, त्यो चाहिँ मेरो एकदमै हुन्छ नि, एकदमै डरलाग्दो गल्ती भयो, मिस्टेक भयो। उसले स्वीकार गर्छ त्यति बेला। अनि उसले जुन जिन्दगी बाटोमा हिँडेको थियो नि, उसले त्यो बाटो जिन्दगी त्याग्छ अनि ऊ बाउतिर फर्केर आउँछ। प्रेजन, जसले स्वीकार गर्छ, त्याग्छ, त्यसले कृपा पाउँछ। जसले त्यो छोरा फर्केर आउँछ, उसको बाउले उसलाई देख्छ, उसले बाउलाई भन्छ मैले पाप गरेँ, गल्ती गरेँ। उसले त्यति बेला आफ्नो मन परिवर्तन गरेर आउँछ बाउतिर। आमेन, आमेन। मन परिवर्तन, त्यो मनको परिवर्तन नै पश्चाताप हो प्रेजन। अहिलेको समयमा पनि नि धेरै क्रिस्चियनहरूले यो मनको परिवर्तन, यो पश्चाताप हुनु जरुरी छ प्रेजन। धेरै विश्वासीमा, अहिले विश्वासीहरूको माइन्डमा के छ भने मैले त्यसले जस्तो व्यभिचार गरेको छुइनँ, मैले त्यो जस्तो गरेर के भन्छ चुरोट बिडी जाँडक्सी भाङ धोत्रो खाएर हिँडेको छुइनँ, म त्यो जस्तो झगडा गरेर हिँडेको छुइनँ, म ठिक छु त नि, म के को पश्चाताप गर्नु जरुरी छैन भन्ने टाइपको हुन्छ क्या मान्छेलाई। त्यसले चाहिँ पश्चाताप गर्नुपर्छ, त्यसले होइन त्यो यस्तो गरेर हिँड्छ, ए त्यो यस्तो गरेर हिँड्छ, ए त्यो व्यभिचारी छ, त्यो टाइपको मान्छेको जजमेन्टल मान्छेले हेर्छ। तर म तपाईँलाई भन्छु, तपाईँले पनि पश्चाताप गर्नु जरुरी छ यदि तपाईँ त्यस्तो भन्नुहुन्छ भने। किन थाहा छ? किनभने तपाईँको मनको परिवर्तन हुनु जरुरी छ। जुन तरिकाले तपाईँ बोल्दै हुनुहुन्छ, जुन तरिकाले तपाईँ अरूलाई हेर्दै हुनुहुन्छ, जुन तरिकाले तपाईँ सोच्दै हुनुहुन्छ, त्यो सोच्नु गलत छ प्रेजन। तपाईँको मनको परिवर्तन हुनु जरुरी छ र त्यो परिवर्तन हुने कुरालाई पनि बाइबल अनुसार भन्छ पश्चाताप गर्नु। आमेन। पाप गर्नेले पाप गर्नु छोड्नु पश्चाताप हो। त्यसको अर्थ के हो? मनको परिवर्तन हो। त्यो छोरोले त्यति बेलाको समयमा उसको मनको परिवर्तन हुन्छ, बाउतिर फर्केर आउँछ, बाउलाई भन्छ मैले माफ गर्नुहोस् मलाई, मैले गल्ती गरेँ तपाईँको विरुद्धमा, स्वर्गीयको विरुद्धमा, पिता अब मेरो जीवनमा मलाई तपाईँको नोकर सरह बनाउनुहोस्, त्यति नै भन्छ। बाउले भन्छ चुप लाग, त मेरो छोरो थिइस्, छोरो होस्, छोरो रहनेछस्। आमेन। उसले कृपा पाउँछ। बाउले भन्छ यसलाई औँठी लगाइदियो। औँठी के हो? अधिकार दे यसलाई। कसको अधिकार? जुन छोराको अधिकार छ, त्यो मालिकको अधिकार छ, त्यो अधिकार, त्यो औँठी दे। जुत्ता लगाइदिए यसको खुट्टामा, नयाँ लुगा लगाइदिए यसलाई। कस्तो लुगा लगाइदिए? नयाँ लुगा लगाइदिए। कुन लुगा लगाइदिए? जुन लुगा मेरो छोराले लाउनु पर्ने हो, मालिकको छोरोले लाउनु पर्ने हो, जस्तो वस्त्रमा यो हुनुपर्ने हो, यसलाई नुहाइदे, धुवाइदे, यसलाई सफा सुग्घर बना। किन? किनभने यो चाहिँ यो घरको मालिक हो। आमेन। जब मान्छेको नि विश्वासीको जीवनमा मनको परिवर्तन हुन्छ नि प्रियजन, याद गर्नुहोस्, म तपाईँलाई भन्छु, त्यो तपाईँको परिवर्तन, त्यो पश्चातापले तपाईँको जीवनमा कृपा लिएर आउँछ, आशिष लिएर आउँछ। त्यो छोरो जब फर्केर आयो, उसले आशिष पायो। उसले पिताबाट, त्यो परिवारबाट यति धेरै आशिष पायो। ऊ फेरि त्यो अधिकारमा आयो। खासमा उसको अधिकार थिएन त्यो घरमा। किन? किनभने उसले आफ्नो अधिकारको जति पनि थियो नि सबै लिएर हिँडिसकेको। उसले आफ्नो अधिकार लिएर हिँडिसकेको, सकिसकेको, उसको अधिकारै छैन त्यहाँ। तर बाउले भन्छ यहाँ जे छ सबै तेरो हो, याद गर, जति छ नि मेरो हक अधिकार तेरो त्यति नै छ। अनि मान्छेको जीवनमा यो पाप भन्ने कुरा चाहिँ फेरि कस्तो हुन्छ भने, अब एउटा कुरा म तपाईँलाई भन्छु, पाप भन्ने कुरामा चाहिँ फेरि जुन पापको स्वीकार गर्छ भन्ने कुरा, अब हेर्नुहोस् है यहाँनिर के भन्छ, फेरि म पढ्छु 13 ल। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले स्वीकार गर्छ त्यसले त्याग्छ, त्यसले कृपा पाउँछ। अनि 14ले भन्छ, परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। के अरे? तर आफ्नो हृदयलाई चाहिँ कठोर पार्ने मानिस चाहिँ सङ्कष्टमा पर्छ। अब यो हृदयको कठोरपनमा बस्नु छ नि प्रेजन, यो पनि पाप हो प्रेजन, याद गर्नुहोस् म तपाईँलाई भन्छु, तपाईँको हृदयको कठोरपन पनि एउटा पाप हो। यो कुरालाई एकदम ध्यान दिनुहोस्। हामी कतिचोटि के सोच्छौँ भने व्यभिचार गरेको छुइनँ, नराम्रो काम गरेको छुइनँ, होइन केही गरेको छुइनँ, चोरेको छुइनँ, ढाँटेको छुइनँ। पहिले पहिलेको म हिजो एउटा उयो सुन्दै थिएँ वचनमा, अनि इन्डियाको पास्टर हुनुहुन्छ उहाँ, होइन, उहाँको वचन म उहाँको नाम धेरै सुनेको मैले, रोन कार्गे। अनि उहाँको वचन पनि म सुन्दै थिएँ हिजो। अनि हिजो उहाँले एउटा भन्नुभएको कुरा राम्रो लाग्यो। पहिले पहिले 90s 80sको विषयमा, त्यो 80को बेलामा होइन, 80को शताब्दी भनौँ न होइन त्यसलाई, 80sतिर चाहिँ के हुन्थ्यो अरे भन्दा 80s 90sतिर चाहिँ क्रिस्चियनहरू त्यति बेला भन्थ्यो अरे सबैभन्दा ठुलो पाप चाहिँ, भयङ्कर पाप क्रिस्चियनको लागि के हुन्थ्यो अरे भने फिल्म हेर्नु। बुझ्नुभयो नि, फिल्म हेर्नु ठुलो पाप त्यति बेलाको समयमा हुन्थ्यो अरे क्या उहाँहरूको समयमा। सही हो नि त्यो होइन। बिस्तारो बिस्तारो चर्चमा ड्रमहरू बजाउनु पाप भन्नु थालेको थियो, बुझ्नुभयो नि, एकदम ठुलो। अनि जिन्सको पेनहरू लगायो भने पाप भन्नु थालेको थियो। मान्छेको त्यो हुन्छ नि, उहाँले भनेको कुरा कतिवटा यस्तो दामी थियो नि त्यो कुराहरू। एक्ज्याक्टली त्यो हाम्रो विश्वासीको पनि धेरैचोटि मेन्टालिटी त्यही हुन्छ, यसले त जिन्सको पेन लगायो, मैले लगाएको छुइनँ, पाप यसले गरेको छ, मैले त गरेको छुइनँ, म त कुर्तामा आइरहेको छु चर्च टाइपको पनि, बुझ्नु नि। यो त छोटो छोटो मिडीमा आउँछ, म त यहाँ जेन्टल भएर सुटमा आएको छु होइन, हाम्रो जोएल भाइ र बुद्धिमान भाइ जस्तो होइन, सुटमा आएको छु, हामी त धर्मी हो, यहाँ जिन्सको पेनमा आउनेहरू पाप हो भनेर बुझ्नु नि मान्छेहरूको। यिनीहरू म कुर्तामा आउने चाहिँ हामी धर्मी हो, अब म साडीमा आउनेले झन् फेरि अब म साडीमा आएको छु झन् मान्छेको त्यो मेन्टालिटी टाइपको त्यो बुझ्नु नि पाप। तर त्यो मनको जुन सोचाइ छ नि, हामीले त्यो परिवर्तन गर्नु एकदमै जरुरी छ प्रेजन, एकदमै। किनभने त्यो मनको परिवर्तन नै चाहिँ पश्चाताप हो क्या प्रेजन। अनि पाप चाहिँ फेरि कस्तो छ भने म तपाईँलाई बाइबलले भनेको कुरा भन्छु, पाप फेरि यस्तो पनि छ बाइबलले भनेअनुसार पाप कि जुन पाप चाहिँ फेरि मृत्युमा लाँदैन। अब मलाई सुन्नुहोस् है, हामीले बुझ्दाखेरि के छ, पाप चाहिँ पापै हो, सबै पापले नष्ट गर्छ। तर यहाँ बाइबलले यसरी भन्छ, तपाईँलाई म पढ्न चाहन्छु पहिलो यूहन्ना 5:16 हामी हेरौँ, तपाईँले पढ्नु भने यो पाउनुहुन्छ। सुन्नुहोस् है, यहाँ कति मिठो कुरा हुन्छ यूहन्नालाई। यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ, मजाले सुन्नुहोस् है, अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने, कसैले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने के हो त बुझ्नुभयो नि, मतलब पापले मृत्युमा पुर्याउँदैन रहेछ। अझै मुनि हामी पढौँ, अझै म तपाईँलाई भन्छु, उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन, हेर्नुहोस् है, त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। जसको पाप मृत्युमा पुर्याउने खालको छैन। त्यसो भए पाप मृत्युमा पुर्याउने छ भने चाहिँ पाप मृत्युमा नपुर्याउने पनि छ। र पाप त्यो मृत्युमा नपुर्याउने टाइपको भन्ने कुरा अब म तपाईँलाई बताउँछु, सुन्नुहोस् है। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भने म भन्दिनँ। अब मृत्युमा पुर्याउने पाप पनि हुन्छ। र एउटा फेरि पाप कस्तो अरे, मृत्युमा नपुर्याउने खालको पाप पनि हुन्छ। अझै मुनि हामी पढौँ 17, सबै यहाँनिर के भन्छ, सबै अधर्म चाहिँ पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। तपाईँले गरेको सबै अधर्म पापै हो, तर फेरि त्यो अधर्म गरेको कुरामा कुनै कुनै यस्तो पाप पनि हुन्छ जो मृत्युजनक चाहिँ फेरि हुँदैन, मृत्यु नै ल्याउँछ भन्ने, मृत्युमै जान्छ भन्ने खालको हुँदैन। अनि मुनि हेरौँ हामी 18मा, परमेश्वरबाट उत्पन्न भएको कसैले नि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। आमेन। अब म थोरै कुरा बताउँछु तपाईँलाई, सुन्नुहोस्। यो कस्तो चाहिँ पाप हो त, जुन पाप चाहिँ गर्दा मान्छेलाई मृत्युमा चाहिँ पुर्याउँदैन। अब मृत्युमा पुर्याउने पाप त भइसक्यो, सक्यो। जुन पाप के हो, हामी जन्मिँदै लिएर आएका छौँ त्यो पापहरू मृत्युमा पुर्याउने कुराहरू रहेछ, जसले हामीलाई नष्ट गर्छ। जस्तो हामीलाई मृत्युमा पुर्याउने पापहरू त्यही हो, जुन कुरा अभिलाषा, व्यभिचार चाहिँ सबै यो कुराहरू छ। तर कतिवटा पाप फेरि अधर्म छ, तर पाप चाहिँ मृत्युमा पुर्याउँदैन भन्ने कुरा चाहिँ अब हामीले बुझ्नु पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो मनमा हुने कुराहरू हो क्या, कतिचोटि हामीले गर्ने जजमेन्टल कुराहरू, बुझ्नुभयो नि। मैले अघि भनेँ न, मैले त साडी लाएर आएको छु, म धर्मी, यो त उयो गरेर आएको छ, पापी, होइन। अहिलेको पनि चर्चमा कतिवटा कुरा यही छ, मान्छेमा छ। मैले अस्ति भर्खर पनि यहाँ थाहा पाएँ, यहाँ पनि कति मान्छेमा छ। एकजना बहिनी चाहिँ हामी पनि त्यहीँ थियौँ, अनि त्यो बहिनीको नानी भर्खर भर्खर जन्मेको थियो होइन रहेछ, थियो भनौँ न, अब यो नगरौँ होइन। अनि त्यो बहिनी चाहिँ त्यो ठाउँमा हामी भएको ठाउँमा त्यहाँ अरू पनि हुन्थ्यो, अनि त्यहाँ पुग्यो। तर त्यो उहाँ जो भन्नुहुन्छ उहाँ चाहिँ अर्कै चर्चको हुनुहुन्थ्यो। अनि त्यो उहाँले त्यो बहिनी आएको देखेर अनि भर्खर त्यो नानी जन्मेको त्यस्तै 5-6 दिन भएको होइन, अब र पनि अब बिचरा जवान केटीहरू ठ्याङ ठ्याङ हिँडिरहेको नि त, नानी जन्मेको होइन, 5-6 दिन 6-7 दिन भएको। त्यो उहाँले चाहिँ देखेर के भन्नु, अरे उहाँहरू कुरा हुनु, अबे के हो यो बहिनीको है, भर्खर 5-6 दिन भएको छ अरे नानी जन्मेको, कस्तो शुद्धिकरण पनि केही भएको छैन होइन, कहाँ यसरी हिँडेको नानी लिएर भनेर कुरा गर्दै थियो क्या त्यहाँ। अब हुन्छ नि, कहाँ यो त शुद्धै भएको छैन नानी, त्यो टाइपको कुराहरू बुझ्नुभयो नि। उनीहरू कुरा हामीले तर सुनिहाल्यो त्यो कुरा। अब सुन्नु चाहिँ उनीहरू बिचको कुरा त त्यो बहिनीले त सुनेन, तर हामीले सुन्यो क्या होइन। मान्छेको मेन्टालिटी अझै पनि यस्तो छ क्या, बुझ्नुभयो नि। सुत्केरी छ, विश्वासी हो, बुझ्नुभयो नि? मण्डली जान्छ, सेवा सङ्गति गर्छ, उहिलेदेखि गर्छ, तर उनीहरूको मेन्टालिटी त्यो टाइपको मेन्टालिटी प्रेजेन्ट, बुझ्नुभयो नि? त्यो खालको मन, त्यो खालको सोचाइ, त्यो खालको तपाईँको विचारहरू प्रेजेन्ट, अरूलाई जज गर्ने। कति कुरा म त राम्रो छु कि म धर्मी छु, तर that is also अधर्म प्रेजेन्ट। त्यो पनि एउटा अधर्म हो, त्यो पनि पाप हो प्रेजेन्ट, बुझ्नुभयो नि? म ठिक छु त, म त यीशुलाई पाएको छु, म त कहाँ बिहान बेलुका प्रार्थना गर्छु, तर अरूलाई तपाईँ न्याय गर्दै हुनुहुन्छ, अरू कुराहरूमा तपाईँ हिँड्दै हुनुहुन्छ। र यस्तो कुरा तपाईँले देख्नुभयो, तपाईँलाई लाग्छ कि यो चाहिँ गलत हुँदैछ, यो मान्छेले बोलेको गलत छ भने प्रार्थना गरिदिनु अरे। कुनै भाइले त्यस्तो गर्दैछ, त्यो पापले मृत्युमा त उसलाई पुऱ्याउँदैन, तर त्यसो भने प्रार्थना गरिदेऊ। तिम्रो प्रार्थनाले के हुन्छ, उसको जीवनमा राम्रो हुन्छ, असल हुन्छ। तर मृत्युमा पुर्याउने पाप पनि छ र म त्यसको लागि चाहिँ तिमीहरूलाई प्रार्थना गरिराख भन्दिनँ उसले, यूहन्नाले। किन? किनकि जो चाहिँ एकदमै खतम भएर गइसकेको हुन्छ, खराबीलाई मात्र मन पराउने, खराबीमा लागेर हिँड्ने, त्यो खराबीमा मात्र लागेर हिँड्ने त्यही हो प्रयोजन। संसारको कुरामा हिँड्ने, संसारको कुराहरूसँग मोज मस्तीमा जाने, होइन, सबै परिवारलाई छोडेर हिँड्ने, त्यो टाइपको गर्ने, त्यो हुन्छ नि मोज मस्तीमा भनौँ। अब बुझिहाल्नुभयो तपाईँहरूले सबैले यो कुराहरूमा, त्यसमा मात्र हराउने मान्छे कुरा गरेको फेरि त्यो। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ र मेरो जीवनमा पनि प्रेजेन्ट परमेश्वरको त्यो आशिषलाई हामीले रिसिभ गर्नलाई, परमेश्वरको त्यो आशिषमा हामी बढ्नको लागि, त्यो आशिषलाई लिएर हामीले हिँड्नको लागि, त्यो आशिषमा हामी रहनको लागि नै प्रेजेन्ट म तपाईँलाई भन्छु, हाम्रो जीवनमा हाम्रो हरेक पलमा हामीले पश्चातापी मन, त्यो हृदय लिएर हिँड्नु जरुरी छ प्रेजेन्ट। त्यो के हो? परिवर्तन। जब तपाईँको मनको परिवर्तन हुन्छ, जब तपाईँ पश्चातापी त्यो जिन्दगी बोकेर मन लिएर हिँड्नु थाल्नुहुन्छ, तब तपाईँको मन परिवर्तन हुन्छ। अनि जब तपाईँको मन परिवर्तन हुन्छ, तब म तपाईँलाई भन्छु, तब परमेश्वरको सही कुराहरू तपाईँले बुझ्न थाल्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ। कतिचोटि प्रभु येशूले किन मानिसहरूलाई त्यति बेला सदुसी फरिसीहरूलाई चाहिँ गाली गर्नुभयो, हकार्नुभयो? किनभने उनीहरूको मनको परिवर्तनै भएन क्या प्रेजेन्ट। उनीहरूलाई पश्चाताप गर्नुको लागि त्यो ठुलो कुरा थिएन, तर उनीहरूलाई मनको परिवर्तन, जुन पश्चाताप थियो नि, मनको रियल परिवर्तन, त्यही चाहिँ हुनै सकेन उनीहरू। तर उनीहरू फेरि पश्चाताप चाहिँ गर्थ्यो, गल्ती गर्यो भने पनि पुरा प्रभु क्षमा गर्नुहोस्, परमेश्वर यहोवा भन्ने टाइपकोहरू थिए उनीहरू, पुरै अरूको अगाडि धर्मी देखिने क्या, मैले अलिकति यस्तो गरेँ उसो गरेँ, तर उनीहरूको मनको परिवर्तन चाहिँ थिएन। कति चाहिँ हाम्रो मान्छेहरू सेम त्यही हुन्छ प्रेजेन्ट, बुझ्नुभयो नि? सेम त्यही प्रार्थना गर्दा चाहिँ रुइरहेको हुन्छ, कराइरहेको हुन्छ, ओ प्रभु हालेलुया, मलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, पश्चाताप यो त्यो त्यो। तर प्रेजेन्ट यहाँ चाहिँ रुयो रुयो रुयो, करायो करायो, फेरि बाहिर गयो, त्यहाँदेखि फेरि मान्छेको कुरा काट्नु थालेको छ, बाहिर गयो फेरि घमण्डले हृदय बोकेको छ होइन, फेरि बाहिर गयो, त्यहाँदेखि फेरि क्षमा दिने कुराहरूमा बढेको छैन, फेरि बाहिर गयो, फेरि अरूलाई घोच्याउनु पिचाउनु, अरूलाई डाउन गर्नु थालेको छ। प्रेजेन्ट म तपाईँलाई भन्छु, तपाईँको रियल पश्चाताप चाहिँ तपाईँको मनको परिवर्तन हो प्रेजेन्ट। आमेन। मैले तपाईँलाई अघि भने नि, मेटानोया भन्छ नि, त्यसको अर्थ के हो? तपाईँको मनको परिवर्तन गर्दै भन्छ क्या त्यसको अर्थ। मेन रियल नेपालीमा मनको परिवर्तन गर्दै अघि बढ्नु हो, गर्दै मनको परिवर्तन गर्दै तपाईँ हिँड्नु हो प्रेजेन्ट, बुझ्नुभयो नि? हिब्रूमा भने शुभ, त्यसको अर्थ के हो? तपाईँले जुन कदम बढाइरहेको छ नि त्यो शुभ, त्यो अर्थ त्यसको हुन्छ। तपाईँले बढाइरहेको डिरेक्सनमा हिँडिरहेको जिन्दगीको यात्रामा तपाईँले चेन्ज गर्नुहोस् प्रेजेन्ट, हिँड्नुहोस् तर चेन्ज गर्नुहोस् जब तपाईँले गरिरहेको कुरा गलत छ। हामीलाई लाग्छ मैले पश्चाताप गर्नु जरुरी छैन, मैले पापै केही गरेको छैन, तर म तपाईँलाई भन्छु पश्चाताप गर्नु पल पल जरुरी छ, हामीले पल पल जरुरी छ। किन? तपाईँले पाप गरेको छैन होला, तर तपाईँको सोचाइ मनको परिवर्तन तपाईँले हुनु जरुरी छ। पल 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 पल। मेरो जीवनमा एकखेपको समयमा एउटा भएको कुरा के हो थाहा छ? मैले यसरी थाहा पाएँ कि फलानाले मेरो पुरै विरोध गरिहिँदैछ भन्ने मलाई थाहा भयो, बुझ्नुभयो नि? मलाई थाहा भयो, मैले सुने, थाहा पाएँ। अब एकजना कसैले भन्ने कुरा मलाई थाहा भयो, मलाई यस्तो रिस उठ्यो क्या, यस्तो रिस उठ्यो मलाई, रिस चाहिँ उठ्यो मलाई साँच्चै भन्यो भने। अब मलाई रिस उठ्छ है, उठ्छ नि मलाई पनि, होइन? मलाई त रिसै उठ्दैन भन्ने खालको चाहिँ होइन म, बुझ्छु नि? अहिलेको समयमा क्युटिया रिसै उठ्दैन भन्दै बस्ने, बुझ्छ नि? म त्यस्तो खालको चाहिँ होइन, मलाई नि रिस उठ्छ होइन, मलाई रिस उठ्यो है, धेरै समय अगाडि कुरा हो साह्रै। अनि त्यहाँदेखि म त्यो मान्छेलाई मैले भेटेँ भने चाहिँ होइन, म दामी भनिदिनु पऱ्यो भनेर चाहिँ, अब विश्वासी होइन, अगुवाई लिडर दामी भनिदिनु पऱ्यो भनेर चाहिँ म चाहिँ त्यो सोचमा बसेँ। भनिदिन्छु भन्छ, अब कुट्नु ओर्ने त होइन, तर भन्नु चाहिँ दामी भनिदिन्छु म यसलाई होइन, पक्रेर राखेर भनेर त्यो सोचमा म बसेँ। तर म जब बसेँ नि त्यहाँदेखि मैले हुन्छ नि, अब म प्रार्थना गरेँ प्रभुसित, मेरो उयो हुँदा मैले प्रभु प्रार्थना गरेँ, यस्तो भन्दैछ यस्तो। तर मलाई त्यति बेला एउटा राम्रो कुरा मेरो मनमा त्यो बसेको जुन सोचाइ थियो, जुन धारणा थियो बसेको, मलाई पवित्र आत्मा त्यति बेला राम्रो कुरा देखाउनु भयो क्या, सुभाष तैँले यो कुरामा पश्चाताप गर्नु जरुरी छ। अनि उहाँले मलाई त्यति बेला भन्नु, तेरो मनको परिवर्तन जरुरी छ। It's okay, कसैले भन्दैछ भने ठिक छ, तँलाई नै रिस उठ्यो, तँलाई नै भनिदिउँ भन्ने लाग्यो, तर त्यति बेला उहाँले मलाई भन्नुभएको कुरा के हो थाहा छ? तेरो मनको परिवर्तन गर, तेरो मनको परिवर्तन गर। किनभने यस्तो कुरा त धेरै आउँछ, यस्तो कुरा बोल्ने त धेरै कुराहरू हुन्छन्, धेरै मान्छेहरू खडा हुन्छन् सुभाष, तर तैँले गर्नुपर्ने के हो थाहा छ? ठुलो कुरा पश्चाताप। तँलाई जब त्यो कुराहरू आउँछ त्यो मान्छेहरू बिचमा पश्चाताप, अर्थात् के हो, जब तँलाई रिस उठ्छ, रिस उठ्छ, जे पनि हुन्छ, मनको तैँले परिवर्तन गर्न जरुरी छ। हामी पश्चाताप भन्नु त्यो बसेर मैले त पापै गरेँ प्रभु भनेको होइन, मैले त केही भनेकै छैन नि त उसलाई, मैले त उसलाई केही गरेकै छैन नि त, छ त छैन नि, तर मेरो मनमा मलाई के आइसक्यो, यसलाई चाहिँ भेट्यो भने म दामी भनिदिन्छु होइन, यसलाई चाहिँ भन्यो भने म भेटेर चाहिँ दामी राखेर होइन सम्झाउनु पर्नेछ भन्छ नि, बुझ्नु हो नि, सम्झाउँछु राम्रोसँगले। हामी त्यो धरानतिर चाहिँ फेरि होइन, यो भाइलाई एक दिन राम्रो सम्झाउँछु भन्यो भने चाहिँ फेरि त्यो सम्झाउँछु चाहिँ फेरि बोलेर सम्झाउँछु मात्र हुँदैन क्या, त्यो चाहिँ फेरि दामी सम्झाउँछु भन्नु बित्तिकै अर्कै भइहाल्छ, बुझ्नुभयो नि। यसलाई चाहिँ कुन दिन दामी सम्झाउनु छ है भन्यो भने चाहिँ फेरि त्यो चाहिँ त्यसले चाहिँ ताल पऱ्यो भने कहिले दामी भेट्छ भनेको त्यो चाहिँ, बुझ्नुभयो नि। त्यो मान्छेको मनमा त आउँछ नि सम्झाउँछु, तर मलाई मेरो मनमा त त्यो आयो नि त। Then पवित्र आत्मामा राम्रो कुरा परमेश्वर बचाउनु सुभाष पश्चाताप गर्नु जरुरी छ। तैँले म त केही गरेको छैन, तर त्यो पश्चाताप गर्दा के हो, प्रभु क्षमा गर्नुहोस् गुवा गुवा होइन क्या प्रयोजन, मेरो मनको परिवर्तन यो हुनु हुँदैन, मैले यो सोच्नु हुँदैन, मैले यो मान्छेलाई यो भन्ने टाइपको ख्याल राख्नु हुँदैन, मनको परिवर्तन गर। हामी किनभने तैँले जिन्दगीमा अघि बढ्नु छ, तैँले जिन्दगीमा परमेश्वरको आशिष लिएर हिँड्नु छ, तैँले जिन्दगीमा परमेश्वरको योजना बोकेर जानु छ, परमेश्वरको राज्यमा बढ्नु छ। मनको परिवर्तन गर्छु बास, मनको परिवर्तन। आफ्टर that पनि मैले त्यो भाइलाई भेटेँ, तर मैले त्यो भाइलाई उल्टै भन्दै, भाइ जय मसीह के छ होइन, ठिकै छ, राम्रै छौ भाइ, के गर्दैछौ, बुझ्नु नि। मनको परिवर्तन प्रयोजन। मैले पश्चाताप गर्नु भन्दैमा त्यो दिन बसेर घुँडा टेकेर चाहिँ पुरै प्रभु भन्दैन, रुनु थालिनँ नि त, म थालिनँ। तर त्यो दिन मैले प्रभु भने, यस लोर्ड, म विश्वास गर्छु, म रिसिभ गर्छु यो कुरालाई, तपाईँले जे भन्नुभयो मेरो मनको परिवर्तन हुनु जरुरी छ, यसमा मलाई सहायता गर्नुहोस्। त्यो दिन मैले मेरो मनको परिवर्तन गरेँ। That was my पश्चाताप, त्यो मेरो पश्चाताप थियो प्रयोजन। अहिले क्रिस्चियन जिन्दगीमा नि पल पल म तपाईँलाई भन्छु, तपाईँको जीवनमा त्यो पश्चाताप हुनु जरुरी छ, मनको परिवर्तन। सायद तपाईँ कसैको लागि रिस बोकेर बसिराख्नु भएको छ कि, सायद तपाईँले कसैलाई क्षमा नदिकन बस्नु भएको छ कि, सायद तपाईँ कोही प्रतिको त्यो के भन्नु एउटा बदला लिने टाइपले बस्नुभएको छ कि त, या तपाईँभित्र यति घमण्डले घुस घुसी भरेर नि घमण्डले पुस पुस हावा लाए जस्तो भएर फुलेर तपाईँ बस्नुभएको छ कि, नोबडी नोज। म त चिन्दिनँ नि त तपाईँलाई, म त जान्दिनँ नि त तपाईँलाई, होइन? तपाईँलाई देख्दा ओर्दा तपाईँ त दामी हुन्छ नि, जय मसीह पास्टर बाबु हुनुहुन्छ, जय मसीह भाइ, जय मसीह बहिनी, अङ्कल आनी, जय मसीह, सब ठिक हुन्छ। बाँकी थाहा भित्रभित्र तपाईँलाई मसित पनि पास्टर बाबु कहिले कहिले चाहिँ दामी भन्छ भन्ने भइरहेछ कि, मलाई के थाहा, म तपाईँको हृदय त जान्दिनँ, तर तपाईँ आफै त जान्नुहुन्छ नि तपाईँको हृदयलाई। आमेन। तपाईँ आफै त बुझ्नुहुन्छ नि त तपाईँको मनलाई, परमेश्वर जान्नुहुन्छ तपाईँको मनलाई। त्यस भए तपाईँले पश्चाताप गर्न जरुरी छ प्रयोजन। त्यो पश्चाताप के हो थाहा छ? गएर फेरि त्यो रिस उठेको मान्छेको अगाडि गएर मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्ध साह्रो प्लान रचिरहेको थिएँ कि भन्नु पर्दैन। त्यो मान्छेको अगाडि गएर होइन, तपाईँले गएर चाहिँ मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस् भन्नु जरुरी छैन। You just need to change your mind. Amen. Just तपाईँको मनको परिवर्तन गर्नुहोस्। तपाईँले रिस उठिरहेको छ, क्षमा दिनुहोस्, क्षमा गर्नु सकेको छैन माफ गरिदिनुहोस् प्रयोजन। तितोपन बसेको छ उडाइदिनुहोस् त्यो तितोपनलाई प्रयोजन। प्रेम गर्न सक्नुहुन्न, प्रेम गर्न थाल्नुहोस्। Just change your mind. हामीलाई चाहिँ पश्चाताप भन्नु बित्तिकै फेरि आइहाल्छ, जानै पर्छ, उसको अगाडि क्षमा माग्नुपर्छ, रुनुपर्छ। होइन प्रयोजन, बाइबलले भनेको त्यो होइन, त्यो होइन प्रयोजन। मैले तपाईँलाई एउटा राम्रो कुरा म बताउन चाहन्छु। मैले एउटा यसरी लेखेको छु, मलाई यो राम्रो कुरा लागेको कुरा हेर्नुहोस् है। पश्चाताप चाहिँ नि परमेश्वरको आशिष प्राप्त गर्नको लागि एउटा आवश्यक कदम हो प्रयोजन। हामी पश्चाताप भन्नु बित्तिकै फेरि मैले भने नि, गएर क्षमा माग्ने भन्ने नै तपाईँको मनको परिवर्तन चाहिँ एउटा के हो भन्दाखेरि परमेश्वरको आशिष प्राप्त गर्नको लागि एउटा आवश्यक कदम हो, एउटा तपाईँले बढाउने एकदमै राम्रो कदम हो। किनकि यसले चाहिँ क्षमा र उहाँसँगको सही सम्बन्धको फेरि त्यो सम्बन्धलाई फेरि पुनर्स्थापना क्या, रेस्टोरेसन गर्छ यसलाई। आमेन। परमेश्वरसँगको त्यो क्षमा भएर परमेश्वरसँगको तपाईँको सम्बन्धलाई फेरि रेस्टोरेसन गर्नु थाल्छ। केले भन्दा पश्चातापले, अर्थात् मनको परिवर्तनले गर्दा। आमेन। मनको परिवर्तनले गर्दा, मनको परिवर्तन। कहिले पनि यो नसोच्नुहोस् पश्चाताप भन्नु बित्तिकै गएर अगाडि गएर क्षमा न, तपाईँको मनलाई परिवर्तन गर्नुहोस्। तपाईँले रिस उठिरहेछ त्यो मान्छेदेखि गएर क्षमा माग्नु जरुरी छैन नि त, मनलाई परिवर्तन गर्नुहोस्। तितोपन छ, गएर उसलाई भन्नु पर्दैन, मनको परिवर्तन गर्नुहोस्, क्षमा दिनुहोस् त्यो मान्छेलाई, उडाइदिनुहोस्। तपाईँभित्र घमण्ड बसेको छ होइन, अहङ्कारले फुल्लिएको छ होला कि सबैमा हुन्छ प्रयोजन, केही न केही कुरामा छ होला प्रयोजन। म तपाईँलाई भन्छु, तपाईँले गएर चाहिँ साह्रो म तपाईँप्रति घमण्डी भएर बसेँ क्षमा गर्नुहोस् भन्नु जरुरी छैन। तपाईँले गएर त्यो मान्छेको अगाडि क्षमा माग्नु जरुरी, तपाईँको मनको परिवर्तन गर्नुहोस्। बाइबलले यही भन्छ, तपाईँले हिँडिरहेको त्यो कदम चाहिँ गलत छ तपाईँलाई लाग्छ भने कदम फर्काउनुहोस् तपाईँले प्रयोजन। बाइबलले यही कुरा भन्छ, कदमलाई चेन्ज गर्नुहोस् प्रयोजन तपाईँले। आमेन। जब तपाईँले त्यो कदमलाई परिवर्तन गर्नुहुन्छ, त्यो पश्चाताप, त्यो मनको परिवर्तनले परमेश्वरको आशिष ल्याउनलाई, तपाईँको जीवनमा परमेश्वरको आशिष आउनलाई ठुलो कदम बढाउन थाल्छ प्रयोजन। आमेन। ठुलो कदम बढाउन थाल्छ। बाइबलमा यस्ता घटना धेरै छन् प्रयोजन, धेरै छन्, धेरै छन्। निनब्बे सहर जुन योना गएर प्रचार गर्नुपर्ने हुन्छ, योना जानु खोज्दैन, किनभने योनालाई त्यो सहर नष्ट भएकै मनपर्छ क्या। किन थाहा छ? किनभने त्यो सहर खतम हुन्छ क्या, खतम। खतम भन्नु बित्तिकै कस्तो, त्यो सहरमा जस्तो व्यभिचार, त्यो सहरमा जस्तो त्यो नराम्रो काम, त्यो सहरमा जस्तो नराम्रो त्यो हरेक राजनीति, जे पनि सबै नराम्रो त्यही सहरमा हुन्छ। त्यही कारण योनालाई मनै पर्दैन त्यो सहर, मनै पर्दैन, किनभने त्यहाँ खतम हुन्छ त्यो सहरको मान्छेहरूदेखि लिएर सबै खतम। घमण्डी, अहङ्कारी, प्रेम नगर्ने, घृणा, लोभी, व्यभिचारी, त्यो अभिलाषीहरू सबै बसेको सहरै त्यही हुन्छ निनब्बे सहर। त्यही कारण योनालाई मनै पर्दैन। योनाको इच्छा के हुन्छ भने यो सहरको मान्छे चाहिँ सबै मर्नै पर्छ, किनभने ऊ धर्मी हुन्छ योना, उसलाई मन पर्दैन त्यस्तो कुरा। अनि उसको के हुन्छ, हामी कहिले कहिले तपाईँलाई थाहा छ अति रिस उठेको भए प्ल्याट्टै गयो हुन्थ्यो नि भन्ने पनि मान्छे हुन्छ नि, हुन्छ कि हुँदैन भन्नु त? किनभने त्यो मान्छे अमन भएको हुन्छ क्या त्यसलाई, अनि त्यही भएर त्यो टाइपको हुन्छ नि सोच, बुझ्यो नि, यो त नभए पनि हुन्थ्यो, यो त नभए पनि हुन्थ्यो भन्छ नि मान्छे, सुन्नुभएको छ नि। त्यसको अर्थ चाहिँ के हो? अमन। योनालाई सेम त्यो निनब्बेको सहरदेखि अमन हुन्छ, किनभने त्यो निनब्बेको सहर खराबीमा बढेकोले। त्यही कारण परमेश्वरले भन्नु हुँदा नि उनीहरू भागेर तर्सिसतिर जान्छ, फेरि माछाको पेटमा बस्छ, फेरि आउँछ। आएर पनि उसले आएर जुन हिसाबले प्रचार गर्नुपर्ने प्रचार गर्दैन उसले, डाइरेक्ट अब प्रभुले तिमीहरूलाई नष्ट गरिदिन्छ भनिदिन्छ, त्यति नै। किनभने उसलाई त मतलबै हुँदैन क्या। अनि ऊ चाहिँ नष्ट हुन्छ कि हुँदैन भने माथि गएर डाँडा बसेर हेर्नु थाल्छ, मस्त बसेर, बुझ्नु नि, माथि बसेर चाहिँ उसलाई चाहिँ हेर्नु छ, किनभने उसलाई चाहिँ तिनीहरू मरेको हेर्नु छ, त्यो खराबीहरू सकेको हेर्नु छ क्या उसलाई चाहिँ। तर त्यति बेला निनब्बे सहरको मान्छेहरूले के गर्छ तपाईँलाई थाहा छ? मनको परिवर्तन गर्छ। त्यो पश्चाताप, त्यो मनको परिवर्तन के हो थाहा छ? व्यभिचार गर्नेले अब व्यभिचार गर्न छोड्छ, त्यहाँ ठग्नेले अब ठग्न छोड्छ, त्यहाँ घमण्डीहरूले अब घमण्ड गर्न छोड्छ, नम्र हुन थाल्छ, त्यहाँ अरूलाई लुट्नेहरूले लुट्न छोड्छ प्रयोजन, त्यहाँनिर अहङ्कारी मान्छेहरू नराम्रो कामहरू गर्ने, त्यो आफ्नो ओहदाको मिसयुज गर्नेहरूले मिसयुज गर्न छोड्छ प्रयोजन। उनीहरूले आफ्नो मनको परिवर्तन गर्छ। राजाले पनि आफ्नो मनको परिवर्तन गर्छ र देशमा सही कुराहरू ल्याउन थाल्छ। तब के हुन्छ तपाईँलाई थाहा छ? परमेश्वरले निनब्बे सहरलाई माफी दिनुहुन्छ। आमेन। एउटै मात्र कारण हो, मनको परिवर्तन। हामी चाहिँ के सोच्छौँ, पापीले पश्चाताप गर्नुपर्छ, म त ठिक छ। तर म तपाईँलाई भन्छु, तपाईँको मनमा पनि यदि खराबी छ भने तपाईँले पनि पश्चाताप गर्नु जरुरी छ, किनभने तपाईँको मनको परिवर्तन हुन जरुरी छ प्रेजन।
तपाईँको सोच्ने तरिका परिवर्तन हुन जरुरी छ प्रियजन। यदि तपाईँ परमेश्वरबाटको आशिष साँच्ची नै चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको योजना चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको कुराहरू तपाईँको जीवनमा चाहनुहुन्छ भने तपाईँको मनको परिवर्तन हुन जरुरी छ। आमेन। जरुरी छ प्रियजन। आज मात्र बिहान मेरो श्रीमती र मेरो कुरा हुँदै थियो, अनि मेरो श्रीमतीले भनिन्, त्यत्रो स्त्रीहरूमा है परमेश्वरले मरियमलाई नै किन रोज्नुभयो होला, मेरो मनमा कतिचोटि यो प्रश्न आउँछ भनेर भने क्या उसले मलाई। परमेश्वरले यीशु ख्रीष्टलाई जन्माउनुको लागि होइन मरियमलाई नै किन रोज्नुभयो त, अरू पनि स्त्री थियो होला नि है, तर मरियम नै मात्र हुनु चाहिँ कस्तो है। अनि त्यहाँदेखि मैले मेरो श्रीमतीलाई भने, मरियमलाई चुज गर्नुको कारण त बाइबलमा यो पनि छ भनेर दिएको छैन होइन, तर मरियम त्यति बेला चुज गर्नुको कारण चाहिँ मरियम आफैले बोलेको शब्दले प्रकट हुन्छ भनेर भने क्या मैले मेरो श्रीमतीलाई। होइन, अब मरियम उसले मरियम राम्रो थियो ल प्रभु सबै, तर पनि त होइन भन्ने टाइपको क्या। अनि मैले मेरो श्रीमतीलाई भने, मरियमले आफैले मरियमको सरी आफ्नै शब्दले के प्रमाण गर्छ भने परमेश्वरले मरियमलाई चुन्नुको कारण चाहिँ के थियो थाहा छ भन्दा उसले भने के थियो भन्दा मैले भने बाइबल वचन पढ्यो भने जब स्वर्गीयदूत आउँछ अनि मरियमलाई भन्छ, मरियम होइन नडराउ, कृपा पात्र पाएको छौ तिमीले चाहिँ, कृपा पात्र परमेश्वरबाट तिमीले अनुग्रह कृपा पाएको छौ, हेर्नु है अब तिमी गर्भवती हुनेछौ अनि एउटा छोरो जन्म हुनेछ। अनि मरियमले त्यति बेला के भन्छ, सुरुमा उसले भन्छ, प्रभु यो कसरी हुनसक्छ, म त एउटा कन्या स्त्री हो होइन, किनकि त्यो त असम्भव कुरा हो नि त, कन्या स्त्रीबाट चाहिँ के हुनु अरे नानी जन्मिनु, किनभने उसको त विवाह पनि भएको छैन, कसैसँग कुनै पुरुषसँग उसको सम्बन्ध भएको छैन। अनि उसले भन्छ यो कसरी हुनसक्छ र, एक्सक्युज मी। तब त्यति बेलाको समयमा स्वर्गीय दूतले के भन्छ भने परमेश्वरको लागि असम्भव केही पनि छैन, याद गर मरियम होइन, परमेश्वरले चाहिँ तिम्रोबाट कोखबाट मुक्तिदाता उद्धारकर्तालाई जन्म दिनुहुन्छ भनेर जब भन्नु बित्तिकै के हुन्छ भने मरियमले त्यति बेला भन्छ, एउटा शब्द भन्छ अन्तिममा, त्यो मलाई मन त्यो कुरा मैले मेरो श्रीमती भने मरियमले भन्छ तपाईँको दासीलाई तपाईँको वचन अनुसार होस्। आमेन। मरियमले केही भन्दैन, ओ प्रभु त्यस्तो कुरा चाहिँ पटक्कै नगर्नु न, आम्मा मेरो त यहाँ होइन पुरै अब मग्नी भइसकेको छ, कसरी पत्ताउने यहाँ मान्छेले, मलाई यहाँ के भन्छ यो समाजले, यो अरूले के भन्छ। मैले मेरो श्रीमतीलाई नि भने तिमीलाई त्यसरी प्रभुले आएर भन्यो भने तिमी एकैचोटि मान्छौ होला? उसले होइन कहाँ त्यसरी मानिन्छ होला र, अनि होइन कसले चाहिँ बुझ्छ होला र, कसले चाहिँ पत्ताउँछ होला र? मान्छेको थट्स त्यो हो नि त प्रेजेन्ट सोच, बुझ्नु पनि, कसले पत्ताउँछ होला, कसले मान्छ होला, कसले लिन्छ होला, ए यो कन्या छ, यसले कोही पुरुषसँग सम्बन्ध छ नि तर यो प्रेग्नेन्ट भयो अरे, कसले विश्वास गर्छ? किनकि त्यो त असम्भव कुरा हो नि त, कहिले नभएको कुरा हो नि त। तर मरियमले चाहिँ के भन्छ भने उसले समाजलाई पनि सोच्दैन, मान्छेले मलाई मार्छ होला, घृणा गर्छ होला, थुतु गर्छ होला पनि सोच्दैन। उसले इभन आफूसँग मङ्गेतर भइसकेको पुरुषले मलाई छोड्छ होला, बाउआमाको नाक काटिन्छ होला पनि सोच्दैन, केही सोच्दैन। तर उसले एउटै कुरा सोच्छ, यदि यो परमेश्वरको इच्छा हो र परमप्रभुबाट हो भने होस्। That's it. आमेन। त्यो के हो थाहा छ? मन। उसको मनको परिवर्तन यति राम्रो थियो नि, मन यति राम्रो थियो नि प्रयोजन। उसले मन संसारको कुराबाट परिवर्तन गर्छ क्या, मात्र परमेश्वरको कुरामा लाउँछ, जसको कारणले गर्दा मुक्तिदाताले चाहिँ उसको कोखलाई युज गर्नुभयो। आमेन। र त्यहाँ मरियम जस्तो अरू कन्या स्त्रीकोमा गएर भनेको भए के हुन्थ्यो थाहा? स्वर्गदूतले ती स्त्रीहरूले डेफिनेटली भन्थ्यो, परमेश्वर जान्नुहुन्थ्यो क्या उनीहरूलाई, किनकि यिनीहरूको मनमा धेरै कुरा बसेको छ, त्यो पश्चातापी, त्यो एउटा परिवर्तित मन छैन यिनीहरूमा। तपाईँलाई म भन्छु, तपाईँको जीवनमा तपाईँ आशिष र परमेश्वरबाटको त्यो अनुग्रह कृपालाई लिएर जिन्दगीमा अघि बढ्न चाहनुहुन्छ नि प्रेजेन्ट, म तपाईँलाई भन्छु एभ्री टाइम तपाईँको पश्चातापी त्यो मन हृदय लिएर हिँड्नु जरुरी छ क्या तपाईँले। एभ्री टाइम पश्चातापी हृदय भन्नुको मतलब बाटोमा हिँड्नुभयो होइन, रिस उठायो कसैले, रिस उठाएपछि तपाईँलाई नि रिस उठ्यो हानिदिउँ भन्ने भयो, तर पश्चातापको कुरा आयो बित्तिकै चाहिँ त्यही मान्छेको अगाडि फेरि उसले रिस उठाएको तर उसकै अगाडि पर्खेर चाहिँ घुँडा टेकेर क्षमा माग्नु भनेको होइन कि, तर तपाईँको मनलाई त्यति बेला स्टप गर्नुहोस् क्या, परिवर्तन गर्नुहोस्। पश्चाताप भनेको चाहिँ then change your mind. Amen. Change your mind, just मन परिवर्तन गर्नुहोस्। Oh it's okay brother, it's okay sister, sorry, that's fine, हिँडिदिनुहोस् तपाईँ आफ्नो बाटोमा। त्यो ठुलो कुरा हो प्रेजन। तर कतिचोटि हामी त्यो गर्दैनौँ क्या प्रेजन, त्यो चाहिँ हामीमा हुँदैन। तर अनि हामी पनि हिर्काइदिन्छौँ बाङ बाङ र बुङ बुङ, अनि भरे चाहिँ अनि प्रभु क्षमा गर्नुहोस्, अघि रिस उठ्यो कि मैले नि हानिदिइहालेँ भन्ने टाइपको हुन थाल्छ अनि भरे मात्र अनि बसेर हामीलाई। तर जुन चाहिँ परमेश्वरले चाहेको होइन, फेरि परमेश्वर चाहेको सुरु तपाईँको मनको परिवर्तन सुरुमै। आमेन। त्यही कारण बाइबल अनुसार तपाईँलाई म भनौँ, जब हामीले पापको पश्चाताप गऱ्यौँ नि, खासमा त्यति बेला नै हाम्रो मन परिवर्तन गरेको। के हो भन्दाखेरि मैले हिजोसम्म जे गर्दै थिएँ अब गर्दिनँ प्रभु, जुन बाटोमा हिँड्दै थिएँ प्रभु अब म हिँड्दिनँ, जुन तरिकाले बोल्दै थिएँ बोल्दिनँ, जुन तरिकाले जिउँदै थिएँ जिउँदिनँ भनेको क्या। अब म तपाईँलाई विश्वास गर्छु, तपाईँमा हिँड्छु भनेको। त्यो प्रयोजन। आमेन। म नयाँ भएको छु भनेको। यो कुरालाई हामीले बुझ्नु एकदमै जरुरी छ प्रयोजन, एकदमै जरुरी छ। अब म तपाईँलाई केही कुराहरू प्रेरितको पुस्तकमा लान चाहन्छु। यहाँनिर के भन्छ भने तपाईँको पश्चातापले के हुन्छ भन्ने कुरा म तपाईँलाई भन्छु। जब तपाईँले आशिषको कुरामा प्रेरित 3:19 यसकारण पश्चाताप गर्नुहोस् र फर्किनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट। हेर्नुहोस् है, पश्चाताप गर्नुहोस् र फर्किनुहोस्, मनको परिवर्तन गर्नुहोस्, बाटो फर्किनुहोस्, तपाईँले गरिरहेको कुराबाट फर्किनुहोस्। अनि यहाँ के भन्छ, त्यो कुरालाई याद गर्नुहोस्, फर्किनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र हेर्नुहोस् है, र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। त्यसको मतलब के हो? जब तपाईँको मनको परिवर्तन गरेर तपाईँ जब फर्किनुहुन्छ, अर्को भाषामा पश्चातापमा तपाईँको जिन्दगीलाई तपाईँ बनाउन थाल्नुहुन्छ, तब परमेश्वरको उपस्थितिबाट तपाईँको जीवनमा त्यो आनन्दको समयहरू आउन थाल्छ। आमेन। आनन्दको समय। मैले अघि तपाईँलाई भनिनँ एक्ज्याक्टली, मलाई रिस चाहिँ भरपुर उठ्यो, यो भाइलाई भेट्यो भने एकदम दामी सम्झाउँछु भन्ने नि भयो मलाई। तर जब मलाई प्रभुले भन्नुभयो नि होइन, सुभाष that is wrong, त्यो सही छैन सुभाष, पश्चाताप गर। मैले त्यो भाइको अगाडि गएर क्षमा मागिनँ, भाइ तिमीले त्यस्तो भनेर कि मलाई रिस उठ्यो कि म तिमीलाई राम्रो सम्झाउने सोचेको थिएँ, तर I'm sorry है भाइ भनेर पश्चाताप गरिनँ मैले। त्यो भाइलाई थाहा पनि छैन होला होइन, तर त्यो भाइले सायद अहिले पनि सोच्दो हो, मैले यसको विरुद्धमा बोलेको थिएँ र पनि यसले त मलाई राम्रै बोलो भनेर सोच्दो हो अहिले पनि, I don't know होइन। तर मैले प्रभुलाई चाहिँ पश्चाताप भने मैले मेरो मनलाई परिवर्तन गरेँ प्रभुकोमा त्यति बेला, प्रभु होइन, तब मेरो जीवनमा एउटा आनन्दको समय के आयो थाहा छ? त्यो भाइलाई भेट्दा नि म राम्ररी बोल्न सकेँ, भाइ जय मसीह, के छ, ठिक छ, राम्रै छ, सेवकाई के हुँदैछ, कस्तो हुँदैछ, ल है भाइ। आनन्दको समय बगिआयो, त्यो हो क्या प्रेजेन्ट। नत्र भने मलाई देख्नु बित्तिकै कस्तो हुन्थ्यो होला त्यो भाइलाई देखिसक्दा, त्यही रिस बोकेर बस्नु भने कस्तो हुन्थ्यो होला देखिसक्दा, बुझ्नुभयो नि? झम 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 हुन्थ्यो होला मलाई देखिसक्दाखेरि, झम झम हुन्छ नि, बुझ्नु नि, त्यो हुन्थ्यो होला मलाई सायद। तर मलाई त्यो भएन प्रेजेन्ट। त्यही हो, तपाईँ जब पश्चाताप गर्नुहुन्छ, अर्थात् तपाईँको मनको परिवर्तन गरेर फर्किनुहुन्छ, तपाईँको त्यो सोचहरू सबै हटाउँछ, त्यो नराम्रो कुरा, गलत कुरा, गलत सबै हराउँछ, अनि परमप्रभुको उपस्थितिबाट तपाईँको जीवनमा आनन्दको समय, आनन्दको कुरा बग्याउँछ हरेक पल। त्यो आशिष हो प्रेजेन्ट। आमेन, आमेन। यहाँनिर भन्छ दोस्रो इतिहास 7:14 यो पश्चातापको विषयमा धेरै पर्छ, तर म यसलाई तपाईँलाई थोरै कुरामा भन्न चाहन्छु। यो के भन्छ भने, यदि मेरो नाउँ दिएको मेरो प्रजाले, परमेश्वर भन्नुहुन्छ मेरो मान्छेले, आमेन, मेरो विश्वासीले, मेरो जनले, मेरो आफ्नो छोराछोरीहरूले आफैलाई नम्र पारेर, जब एउटा विश्वासीले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ। म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस् है। मैले यो वचन पढ्दै गर्दा मलाई प्रभुले दिनुभएको एउटा मिठो कुरा, मलाई अब मजाले सुन्नुहोस्। मैले प्रार्थना गर्दै गर्दा मैले यो वचन पढ्दा एउटा प्रभुले मलाई दिनुभएको राम्रो कुरा के भन्दाखेरि, मान्छेहरू कतिचोटि नि आफ्नो दुष्ट चालहरूबाट फर्किँदैन क्या। किन थाहा छ किन फर्किँदैन भन्दा, मान्छेहरू आफ्नो दुष्ट चाल देख्दै देख्दैन क्या मान्छेले कतिचोटि, र त्यो दुष्ट चालबाट मान्छे फर्किँदै फर्किँदैन। किन भन्दाखेरि त्यो मानिसहरूले नि प्रार्थना गरेर परमेश्वरलाई खोज्दैन क्या प्रयोजन। बुझ्नुभयो मैले भनेको कुरा? तपाईँको दुष्ट चालबाट मान्छे, सरी सुन्नुहोस् है, मान्छेहरू दुष्ट चालबाट नफर्किनुको कारण के हो भन्दाखेरि किनभने उनीहरूले परमेश्वरलाई खोज्दैन, खोज्दैन। तर जब एउटा विश्वासीले, एउटा क्रिस्चियनले परमेश्वरलाई खोज्छ, प्रार्थना गर्छ नि, त्यो मान्छे आफ्नो दुष्ट चालबाट फर्किन्छ। किन भन्दाखेरि तपाईँलाई म एउटा राम्रो कुरा भन्छु, तपाईँलाई थाहा छ धेरैचोटि नि तपाईँ पहिले साधारण विश्वासी हुँदा तपाईँलाई कतिचोटि आफ्नो गल्ती महसुस हुन्थेन होला, हुन्थ्यो? हुन्थेन, हुन्थेन प्रयोजन। मलाई हुन्थेन। मैले प्रभु त पाएँ, ग्रहण त गरेँ, चर्च जानु थालेँ, तर लाइफ स्टिल त्यस्तै छ। विश्वासी चाहिँ भएँ म, हेर्नुहोस् है, तर मेरो लाइफ सेम त्यही छ, सेम त्यही छ, जस्तो थियो, जस्तो खाने त्यही खाने भइरहेछ, साथीसँग त्यही छ, होइन त्यही छ, चर्च चाहिँ गइरहेको छु म, लाइफ त्यही छ। मलाई कहिले पनि मेरो पापको महसुस भएन प्रयोजन, अह गल्ती गरेको फिलै भएन।
तर जब म प्रभुसँग नजिक बढ्दै गएँ, म नजिक हुँदै गएँ, जति मेरो सम्बन्ध प्रभुसँग भयो नि त्यति मलाई प्रभुले मेरो गल्तीहरू मैले देख्न थालेँ क्या, बुझ्नुभयो नि? मेरो दुष्ट चालहरू मैले देख्न थालेँ प्रेजन, बुझ्नुभयो नि? दुष्ट कुराहरू म भित्र भएको मैले देख्न थालेँ, खराबी म भित्र भएको मैले देख्न थालेँ, थाहा पाउन थालेँ क्या प्रेजन। तपाईँ थाहा छ, जति तपाईँ परमेश्वरको नजिक जानुहुन्छ नि त्यति तपाईँलाई तपाईँको पाप र गल्तीको महसुस हुन्छ प्रेजन। कतिचोटि मान्छेले आफ्नो गल्ती महसुसै गर्दैन, म भित्र यो गलतपन छ भन्ने कुरा उसले फिलै गर्दैन। किन थाहा छ? किनभने त्यो मान्छे नि परमेश्वरको नजिक जाँदैन क्या प्रेजन। यदि तपाईँलाई म भन्छु, सुन्नुहोस्, आज एउटा राम्रो कुरा भन्छु, यदि तपाईँले आफूमा धेरै गल्तीहरू देख्दै हुनुहुन्छ, आफूमा मिस्टेक देख्दै हुनुहुन्छ भने तपाईँलाई बधाई छ प्रेजन। के छ अरे? सबैले भन्नुहोस् त जोडले, के छ अरे? बधाई छ। यदि तपाईँले आफूमा गल्ती देख्दै हुनुहुन्छ, आफूमा मिस्टेकहरू देख्दै हुनुहुन्छ, आफूमा खराबीहरू देख्दै हुनुहुन्छ भने म तपाईँलाई भन्छु, तपाईँलाई बधाई छ प्रेजन, किनभने यो जान्नुहोस् तपाईँ परमेश्वरको नजिक जाँदै हुनुहुन्छ। आमेन। The more and more तपाईँ जति प्रभुको क्लोज जानुहुन्छ नि, तपाईँ परमेश्वरको नजिक जानुहुन्छ नि, त्यति नै मोर एन्ड मोर तपाईँले आफ्नो त्यो गल्तीहरू, पापहरू, तपाईँभित्र बसेको घमण्ड, अहङ्कार, त्यो सबै खराबीहरू देख्न थाल्नुहुन्छ तपाईँले। जबसम्म नि प्रेजेन्ट दाउदले गल्ती गरिसक्यो नि, मैले गएको हप्ता नि भने नि होइन तपाईँलाई, दाउदले त गल्ती गर्यो नि, ऊ परमेश्वरको उपस्थितिमा गएको थिएन, त्यही कारण उसलाई गल्तीको महसुसै भएको थिएन प्रेजेन्ट, महसुसै भएको थिएन। तब परमेश्वरले नातान अगमवक्तालाई पठाउनु भयो, अनि त्यो अगमवक्ताले आएर गल्ती देखाइदियो उसलाई। तब ऊ परमेश्वरको उपस्थितिमा गयो। तब त्यही दाउदले पछि चाहिँ आएर फेरि परमेश्वरलाई भन्न थाल्यो, प्रभु मलाई तपाईँको भवनको ढोके भएर बस्नु मन छ है, बुझ्नुभयो नि, त्यो टाइपको। तर उसले गल्ती गर्दा गयो, परमेश्वरको प्रेजेन्सभित्र गएको थिएन क्या, प्रेजेन्ट क्लोज भएन क्या हो। एउटा विश्वासीले उसले आफूमा गल्ती देख्न थाल्यो र आफूमा पाप देख्न थाल्यो भने म भन्छु गुड, बधाई छ, तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ। किनभने परमेश्वरले मात्र, पवित्र आत्माले मात्र तपाईँको भित्रको खराबीहरूलाई खोतलेर निकालिदिनुहुन्छ, तपाईँलाई देखाइदिनुहुन्छ, बुझ्नुभयो नि, देखाइदिनुहुन्छ। त्यही कारण यहाँ के भन्छ परमेश्वरको वचनले भन्छ, मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोज्छ, अनि मलाई खोजेपछि म तिनीहरूलाई आफ्नो दुष्ट चाल देखाइदिन्छु र दुष्ट चालहरूबाट जब तिनीहरू फर्केर आउँछ तब म स्वर्गीयबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूले गरेको सबै खराबी पापहरूलाई म क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। त्यसको अर्थ के हो भन्दाखेरि जब तपाईँले प्रेजन सुन्नुहोस् है, जब तपाईँले नि प्रेजन परमेश्वरको नजिक गएर नि आफूलाई जब उहाँको उपस्थितिमा घनिष्ठतामा लानुहुन्छ नि, प्रभुले तपाईँलाई त्यति तपाईँको गल्तीहरू देखाइदिन थाल्छ, तपाईँले थाहा पाउनु थालिहाल्नुहुन्छ क्या, देखाउने होइन, तपाईँले आफैलाई रियलाइज हुन थाल्छ, ओ this is रङ। किनभने तपाईँलाई पवित्र आत्माले त्यो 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 हुन्छ नि, एक भित्रदेखि त्यो कायल गर्न थाल्नुहुन्छ क्या। त्यही कारण म तपाईँलाई भन्छु, यदि तपाईँले आफ्नो गल्तीहरू महसुस गर्नुभएको छैन भने तपाईँ प्रभुदेखि निकै टाढै हुनुहुन्छ, उहाँको उपस्थितिदेखि टाढै हुनुहुन्छ। यो चाहिँ याद गर्नुहोस् प्रयोजन, एकदमै याद गर्नुहोस्। हालेलुया, हालेलुया। अब अन्तिममा के म भन्न चाहन्छु, समय धेरै लामो गएको छ र पनि म थोरै कुराहरू यहाँ भन्छ। लुका 13:3 म केही कुराहरू भन्न चाहन्छु, सुन्नुहोस्। म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू त्यसै गरी सबैजना नाश हुनेछौ भन्छ। प्रभु येशूले त्यति बेला भन्नुहुन्छ, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू त्यस्तै गरी नाश हुनेछौ। र यो कुरालाई म थोरै कुरा भन्छु, किन प्रभुले यो कुरा भन्दै हुनुहुन्छ भन्दाखेरि नि, खासमा पापको पश्चातापको कुरालाई मात्र होइन, तर यहाँनिर कुरा अब तपाईँले 1 देखि पढ्नुहोस्, 13:1 हामी हेर्दै जाउँ, त्यो कुरालाई तपाईँले पढ्न बुझ्नुहुन्छ। 13:1 त्यसै बेला यहाँ के भएको थियो घटना र प्रभुले किन 3 त्यो तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू नाश हुन्छ भन्नुभयो। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत चाहिँ बलि भइरहेका पशुहरूको रगतसँग मिसाइदिएका थिए। अनि 2 भन्छ, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले कसरी कष्ट भोग्ने भन्दैमा, तिनीहरूले कसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ कि गालिलीहरू अरू सबै गालिलीहरूभन्दा बढी पापी थिए? अब तिनले, म तिमीहरूलाई भन्दछु त्यसो होइन, गालिलीहरू अरूभन्दा धेरै पापी भएकोले गर्दा यिनीहरूले कष्ट भोगेको हो भन्ने सोच्छौ भने त्यसो होइन, प्रभुले भन्नुहुन्छ। तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ।
अब 4मा हामी हेरौँ, अथवा के तिमीहरू ठान्छौ कि ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए कि तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? यीशुले सोध्नुहुन्छ, तिमीहरू सोच्छौ, तिमीहरू सोच्छौ, तिमीहरू विचार गर्छौ कि ती गालीहरू मर्नुको कारण चाहिँ तिनीहरू धेरै पापी भएर मर्यो, तिमीहरू चाहिँ धर्मी छौ भन्ने सोच्छौ? के त्यो धरहरा ढलेर मर्ने 18 जनाहरू चाहिँ अरूभन्दा पापी थियो, त्यही भएर धरहरा ढलेर किचेर मर्यो भन्ने सोच्छौ? हाम्रो मान्छेको मेन्टालिटी त्यही हुन्छ, रुख ढलेर किचेर मरोस् त कोही मान्छे, ए यी निकै पापी पापी थियो कि त्यही भएर यसलाई चाहिँ माथिबाटै हानेको भनिरहेको हुन्छ, हो कि होइन भन्नु त? मान्छे त्यही भन्छ त, त्यही भनिरहेको हुन्छ मान्छेले, अलिकति के भएर मरोस् त मान्छे होइन, ए अलिक खराब थियो कि त्यही भएर भन्ने टाइपको। त्यति बेला यीशुले त्यही भन्नुभयो, तिमीहरू त्यस्तो सोच्छौ? अनि यहाँनिर के भन्छ यीशुले, त्यसो होइन। अब हामी हेरौँ 5:6 देखि अझै। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको 5मा पढौँ त भाइ, एक स्टेप माथि। त्यसो होइन, तर म तिमीहरूलाई भन्छु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। त्यसो होइन, म तिमीहरूलाई भन्दछु पश्चाताप गर्नु जरुरी छ। याद गर, तिनीहरू पापी भएर मरेको होइन भन्ने कुरा हो। तिमीहरू त्यो जुन सोच छ नि तिमीहरूको, त्यो सोच तिमीहरूले परिवर्तन गर भनेको, यो पश्चाताप गरेनौ भने भन्नुको अर्थ चाहिँ तिमीहरूको मनको परिवर्तन गर। त्यो टाइपले सोच्दैछौ नि, त्यो सोच्ने कुरालाई परिवर्तन गर। आमेन। अनि प्रभु यीशुले यहाँ भन्नुहुन्छ दृष्टान्तमा, हामी 6मा हामी हेरौँ त भाइ। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो, त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालिकलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ, यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? हेर्नुहोस् है। तर मालिकले भन्यो, हजुर यसलाई अझै 1 वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु। मालीले भन्यो, अनि यहाँनिर 9ले भन्छ, र त्यसपछि फल फल्यो भने बेसे भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहुनेछ। उसको अर्थ प्रभु यीशुले त्यति बेला फेरि बताउँदै हुनुहुन्थ्यो, तिमीहरूको मनको परिवर्तन गर। तर उहाँले दृष्टान्तमा के भन्नु, एउटा फल फलाउने रुखको कुरामा ल्याउनु भयो। त्यो के हो भन्दाखेरि, जब पनि परमेश्वर त्यति बेला बताउँदै गर्नुभएको कुरा चाहिँ के हो भने, जुन हुनुपर्ने कुरा हो त्यो हुँदैन भने चाहिँ परमेश्वर तिनीहरूलाई नष्ट गर्नुहुन्छ। त्यति नै हो, याद गर। तिनीहरू नष्ट भएर जान्छन्, तिनीहरू काटिएर जान्छन्, तिनीहरूलाई मालीले फल मोलजोल पनि गरिरहेको छ। यीशुले के बताउँदै थियो, मालिक को? स्वयं प्रभु यीशु हो। त्यो रुख को? इजरायलीहरू हो। त्यो मालिक को? परमेश्वर पिता हो। र यीशुले भन्नु चाहनुभयो के भने, पिताको योजनामा जुन रोपिएको रुखले फल फलाएन, मैले पितालाई अझै एकचोटि चान्स मागेर आएको छु, म तिमीहरूलाई गोडमेल गर्दैछु, तिमीहरू परिवर्तन भएन भने चाहिँ नष्ट भएर जान्छौ, याद गर भन्दै हुन्थ्यो यीशुले। त्यही कारण म तपाईँलाई भन्छु प्रियजन, सुन्नुहोस्, हाम्रो जीवनमा पश्चातापले आशिष ल्याउने कुरा चाहिँ यही हो प्रियजन। रिपेन्ट योरसेल्फ, पश्चाताप गर्नुहोस् तपाईँले आफूले आफूमा। तर त्यसको अर्थ के हो? पश्चाताप भन्नु त्यही गएर क्षमा माग्नु होइन, मनको परिवर्तन गर्नुहोस्, तपाईँको सोच्ने तरिकाहरू परिवर्तन गर्नुहोस्, प्रभुको नजिक जानुहोस्, प्रभुले तपाईँलाई देखाउनुहुन्छ प्रियजन, छोरा तमा यो गल्ती छ, छोरी तमा यो छ, देखाउनुहुन्छ क्या, देखाउनुहुन्छ। मलाई गल्ती देखाउने परमेश्वरले तपाईँलाई पनि देखाउनुहुन्छ। तर तपाईँ प्रभुको नजिक जानु भएन भने तपाईँलाई प्रभुले देखाउनुहुन्न, किनभने तपाईँ प्रभुको नजिक नगएको बित्तिकै तपाईँको नजिक को छ थाहा छ? दुष्ट छ, संसार छ। अनि संसारले तपाईँको मनमा त्यही घमण्ड हालिदिन्छ, ठिक छस् त, यस तैँले सही गर्दैछस्, गुड, यहीँ बस, हल्लिनु हुँदैन, एक कदम दायाँ बायाँ, बुझिसैन, बुझ्नुभयो नि, त्यही हो। त्यो टाइपले दुष्टले उसको माइन्डमा त्यही हालिदिइराख्छ, अनि त्यो मान्छे त्यसमै बसिबस्छ र त्यही कुराले उसलाई के गर्छ, एक दिन नष्ट गरेर लान्छ प्रियजन। उसलाई त्यही कुराले के गर्छ, टाढा बनाएर लान्छ। त्यही कुराले ऊभित्रको प्रेम शान्ति हराएर जान्छ प्रियजन। तर म तपाईँलाई यही भन्छु, प्रभुको नजिक जानुहोस्, तपाईँलाई प्रभुले देखाउनुहुन्छ तपाईँको दुष्ट चालहरू। पश्चाताप गर्नुहोस्, अर्थात् मनको परिवर्तन गर्नुहोस्। परमप्रभुको आशिष र आनन्द तपाईँको लागि प्रशस्त बगेर आउँछ। हालेलुया, हालेलुया, प्रभुलाई महिमा भएको होस्। आमेन, आमेन। म यो कुराहरू तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस् भन्दै यो वचनलाई राख्न चाहन्छु। आउनु छिटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनको लागि, मिठो कुरामा तपाईँले आशिष गर्नुभएको लागि धन्यवाद। हामी सबै तपाईँको महिमामा सबै कुरालाई हामी छोड्दछौँ। Thank you. हामी तपाईँको नजिक आउँदछौँ पिता, हामीलाई तपाईँले हाम्रो दुष्ट चालहरू केही छन् भने देखाइदिनुहोस्। हामीभित्र परिवर्तन हुनुपर्ने कुरालाई हामीलाई देखाउनुहोस्, ताकि हामी परिवर्तन भई तपाईँको योजनामा, तपाईँको इच्छामा, तपाईँको स्वर्गीय कुराहरू लिएर हामी बढ्न सकेकौँ। हामी यही प्रार्थना गर्छौँ, अनुग्रह गर्नुहोस् सबै कुरामा, येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको। हालेलुया।